तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कालेबुङ जिल्लामा कफी खेती लिएर महत्त्वपूर्ण सभा सम्पन्न। कालेबुङ जिल्लामा कफी खेतीबारे आज कालेबुङ जिल्ला शासक बाला सुब्रमण्यम टिआइएसको अगुवाईमा कालेबुङ स्थित सर्किट हाउसमा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। जिल्ला शासक बाला सुब्रमण्यम टिआइएसको अध्यक्षतामा सम्पन्न सभामा जिल्ला बागवानी विभागीय अधिकारी, चारैवटा पञ्चायत समिति सभापति, कालेबुङ जिल्लाका सबैजसो कार्यकारी सभासदहरू उपस्थित थिए। यस अवसरमा जिल्ला शासक बाला सुब्रमण्यम टिआइएसले कालेबुङमा कफी खेतीको व्यापक सम्भावना रहेकाले यसको व्यावसायिक खेती सुरु गरिने विषयमा विभागीय पहल गरिने जानकारी गराए। विश्व बाङ्ला मार्फत कालेबुङ कफी विश्व बजारमा पुर्याउन सकिने मन्तव्य गर्दै यस दिशामा कृषकहरूलाई प्रोत्साहित गर्नुपर्ने बताए। कालेबुङमा कफी खेतीलाई मिसनकै रूपमा लिनुपर्ने बताउँदै तिनले यसको निम्ति 3वटा कमिटी गठन गरिने पनि अवगत गराए। कमिटीले बिरुवा रोपनदेखि फलको बजार व्यवस्थापन सबै हेर्ने जानकारी दिए। स्मरण रहोस्, कालेबुङको भौगोलिक अवस्थानमा उत्पादित कफीको गुणवत्ता राम्रो भएकाले विश्व बजारमा राम्रो माग छ, तर माग अनुसार कफी उत्पादन गर्न नसकिएकाले यसलाई विश्व बजारमा माग अनुसार उतार्न सकिएको छैन। यदि हरेक किसानले कफीलाई व्यावसायिक रूपमा खेती गरे यसबाट किसानहरूको आर्थिक अवस्था सुदृढ हुने मात्र होइन, कालेबुङको कफी विश्व बजारमा एउटा छुट्टै ब्रान्डको रूपमा स्थापित हुनेछ।